Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।
दर्शकवृन्द नमस्कार। कार्यक्रम द कनेक्सनमा यहाँलाई हार्दिक स्वागत छ। म सम्झना उप्रेती। कार्यक्रम द कनेक्सनमा हामी एकजना अतिथिसँगको कुराकानीलाई यहाँको साथमा प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख दीपक शाह। आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, आजका हाम्रा अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
कार्यकालको मध्यान्तरमा हुनुहुन्छ, सकिएको कार्यकाललाई कसरी विश्लेषण गर्नुहुन्छ?
यो कार्यकालको हामी मध्यमा छौँ। विशेष गरी अब यसलाई यो मध्यान्तरको समीक्षा, मिड टर्म भ्यालुएसनको बेलामा पनि छौँ। यो विभिन्न किसिमको अवरोह आरोह अवरोहका बिचमा छौँ। त्यसैले यो बडो रोमाञ्चक किसिमको चाहिँ नि छ। एक किसिमको हाम्रो अब अपेक्षा, हामी निर्वाचित हुँदाखेरिको अपेक्षा, आफ्नो इच्छा शक्ति र गर्दै जाँदाखेरिका चुनौतीहरू सबैलाई चाहिँ नि एकै ठाउँमा राखेर सोच्दा चाहिँ नि कहिलेकाहीँ यो अलिकति बढी रोमाञ्चक पनि छ, चुनौतीपूर्ण छ, हैन। यसको भ्यालुएसन त विशेष गरी हामीभन्दा पनि जनताका बिचमा हुने हो।
पक्कै पनि एउटा नगर प्रमुख भएर काम गर्न त्यति सहज छ जस्तो मलाई लाग्दैन। आफू नगर प्रमुख भएर काम गर्दाखेरि नगरपालिकामा, नगर क्षेत्रमा कस्ता समस्याहरू झेल्नु पर्दो रहेछ, कस्ता समस्याहरू आइपर्दा रहेछन्?
विशेष गरी यो स्थानीय तह र नगरमा चाहिँ नि हामी नगरमा छौँ, स्थानीय तहमा छौँ। यो स्थानीय तहमा जनताका प्रत्यक्ष चाहिँ नि जनतासँग सरोकार गर्ने विषयहरू, सरोकारका विषयहरूसँग जोडिने भावनाले धेरै चुनौतीपूर्ण छ। र पनि एउटा कुरा आत्मसन्तुष्ट हुनुपर्ने विषय चाहिँ के छ भने त्यहाँ बसेर गर्दा जुन दिने सेवा छ, सेवा प्रवाह गर्ने ठाउँमा हामी छौँ, त्यसले गर्दा कतिपय गरेका कुराहरूले आफूलाई आत्मसन्तुष्ट पनि हुन्छ। त्यस कारणले चाहिँ नि त्यो खालि चुनौती मात्रै मान्नु भएन, किन हामी सामाजिक सेवामा छौँ, हाम्रो जीवनै सामाजिक सेवामा समर्पित गर्ने गरी लागेका कारणले पनि त्यो चाहिँ अलिकति त्यसलाई चाहिँ एउटा अवसरका रूपमा पनि हामीले बुझ्नुपर्छ।
सामाजिक क्षेत्रहरू आउलान्, राजनैतिक होला, भौगोलिक होला, प्रशासनिक क्षेत्रहरू होला, कसरी सहज बनाएर अघि बढ्नु भएको छ?
यो हामीले अब राजनीतिक क्षेत्र आफ्नो ठाउँमा छ, राजनीतिक क्षेत्रबाट हामी आयौँ। राजनीतिमा विशेष गरी समाज सुधारका निम्ति समाजलाई रूपान्तरण गर्ने, सामाजिक रूपान्तरणको आन्दोलनमा अगाडि बढाउनलाई हामी विभिन्न राजनीतिक पार्टीहरूमा आबद्ध छौँ। आफ्ना पार्टीका घोषणापत्रहरू, आफ्ना पार्टीका राजनीतिक प्रतिबद्धताहरू, सैद्धान्तिक पाटोलाई लिएर चाहिँ नि हामी चुनावमा होमिन्छौँ र चुनाव सकिसकेपछि हामी जहाँ छौँ त्यो चाहिँ राजनीतिक रूपमा चाहिँ नि हामीले गरेका काम क्रियाकलापहरूले हाम्रो पार्टी, विशेष गरी हामी जुन पार्टीबाट निर्वाचित भयौँ त्यो पार्टीको सैद्धान्तिक पक्षलाई चाहिँ नि र हामीले जाहेर गरेका प्रतिबद्धताहरूलाई चाहिँ नि भ्यालुएसन गर्ने थलोका रूपमा पनि त्यो हो। त्यस कारणले त्योसँग सबै जोडिन्छन्। र प्रशासनिक रूपमा चाहिँ त तपाईँको हामी इमान्दारीपूर्वक प्रशासनिक रूपमा जनतालाई दिनुपर्ने सेवाहरू जुन छन् त्यो सहज र सरल तरिकाले हाम्रा सन्दर्भमा भौगोलिक विकटताका कुराहरू छन्, हरेक नगरपालिका गाउँपालिकाहरूका आफ्ना आफ्ना विशेषताहरू छन्, आफ्ना आफ्नो भौगोलिक कठिनाइहरू छन्, आफ्ना आफ्ना छुट्टा छुट्टै किसिमका समस्याहरू छन्। त्यसलाई चाहिँ नि त्यो अनुसार भौगोलिक स्थिति अवस्था अनुसार हामीले चाहिँ नि सेवा प्रवाह गर्ने, सेवा दिने किसिमबाट अगाडि बढ्नुपर्छ र त्यसरी नै हामी पनि बढिरहेका छौँ।
अब त्यो क्षेत्रमा आफू स्वयं त्यही क्षेत्रमा खटेर काम गर्दाखेरि जनतामाथि चाहिँ कस्ता समस्याहरू मुख्यतया आइपरेका छन् त अहिले?
जनता त विशेष गरी अब यो जनतालाई के छ भने तपाईँको सिंहदरबारको अधिकार गाउँमा भनेर चाहिँ नि एक खालको सुरुमै यो सङ्घीयता सुरु भइसकेपछि स्थानीय तहलाई सबैभन्दा बलियो बनाउने गरी एउटा नारा तय भएको छ, सिंहदरबारको अधिकार गाउँमा भनेर। अनि सिंहदरबारको अधिकार गाउँमा भनेपछि सिंहदरबारबाट हुने सबै चाहिँ नि कामहरू, सम्पादन हुने कामहरू, सबै चाहिँ नि केन्द्रबाट हुने कामहरू अब हामीले केन्द्र धाउनु पर्दैन। केन्द्र धाउन नपरेपछि चाहिँ नि अब गाउँघरमै चाहिँ नि ती सेवा सुविधाहरू उपलब्ध हुन्छन् भन्ने खालको जनताको एउटा अपेक्षा थियो।
त्यो अपेक्षा चाहिँ नि कहिलेकाहीँ चाहिँ नि उराठ लाग्दो तरिकाले जनताहरूले चाहिँ नि हाम्रा बिचमा प्रस्तुत गर्नुहुन्छ कि हामीले जे सोच्यौँ त्यो आखिर भएन भन्ने खालको एक खालको चाहिँ नि उहाँहरूको असन्तुष्टि चाहिँ नि देखिन्छ। अब सिंहदरबारको अधिकार गाउँमा भनेर चाहिँ नि भनियो, कतिपय कुराहरू सङ्घीय सरकारसँग ठोकिन्छ। सङ्घीय सरकार सङ्घीय मन्त्रालयहरूमा हामीले साना मसिना कामका निम्ति पनि अब केन्द्रमा आइरहनु पर्ने, हामी स्वयं पनि सिंहदरबार धाइरहनु पर्ने, सिंहदरबारले हाम्रा कुरा कतिपय नसुन्ने होइन, त्यस्तो खालको समस्या चाहिँ नि छ। अहिले तीन तहका सरकारका बिचमा समन्वयकारी भूमिकाका साथ अगाडि बढ्यो भने मात्रै तल स्थानीय तहमा भएका जनताहरूलाई पूर्ण रूपमा चाहिँ नि त्यो खालको अनुभूति गराउन सकिन्छ। समन्वयको अभाव, सहकार्यको अभाव भएका कारणले चाहिँ नि कताकति जनतामा एक खालको असन्तुष्टि छ। स्थानीय सरकारका प्रति पनि मान्छेहरू पुरै सन्तुष्ट चाहिँ छैनन्।
तपाईँले भनिरहँदाखेरि मैले थोरै प्रसङ्ग जोड्न चाहेँ। अहिले तपाईँको नगरपालिकामा सङ्घ, प्रदेश र स्थानीय सरकारको समन्वयको अवस्था चाहिँ कस्तो छ त?
हामीले सकेसम्म त समन्वय गरेका छौँ। हामी जो जनप्रतिनिधि छौँ, त्यहाँबाट निर्वाचित भएका, मेरो नगरपालिकाबाट सङ्घीय सांसद हुनुहुन्छ, प्रदेशमा चाहिँ नि प्रदेशको मन्त्री हुनुहुन्छ, मेरै नगरपालिकाको म नगर प्रमुखका रूपमा छु। हाम्रा बिचमा समन्वय हुन्छ। व्यक्तिगत रूपमा हामी जनप्रतिनिधिहरू समन्वयकारी भूमिकामा हुन्छौँ, तर तीन तहका सरकारहरूका बिचमा हुनुपर्ने समन्वय चाहिँ भएन। मुख्य कुरा स्थानीय तहको अधिकार क्षेत्र, सङ्घका अधिकार क्षेत्र, प्रदेशका अधिकार क्षेत्रका विषयमा हामीलाई चाहिँ नि संविधानले प्रष्ट रूपमा अनुसूचीमा एकल अधिकारहरू साझा अधिकारका रूपमा चाहिँ नि प्रष्ट पारेको छ। त्यो अधिकारमा बसेर स्थानीय तहलाई ज्यादा चाहिँ नि बलियो बनाउने गरी सङ्घ र प्रदेशले चाहिँ नि जे जति भूमिका निर्वाह गर्न पर्थ्यो त्यसमा कन्जुसाइ गरेको जस्तो, अनि तल स्थानीय तहमा चाहिँ नि असाध्यै ठुलो चाहिँ एक किसिमको चाहिँ नि ब्रह्मलुट छ, भ्रष्टाचार छ, उनीहरूले काम गर्न सकेका छैनन्, होइन, त्यो काम गर्ने क्षमता राख्दैनन् भन्ने खालको प्रचार चाहिँ नि माथि गरेर चाहिँ नि स्थानीय तहले सम्पादन गर्ने कतिपय चाहिँ नि साना साना कामहरूलाई पनि उनीहरूले चाहिँ नि त्यो अनि कुनै न कुनै बहानामा चाहिँ नि केन्द्रबाट प्रदेशबाट त्यसलाई सञ्चालन गर्ने गरी जुन खालका क्रियाकलापहरू भइरहेछन् त्यो वास्तवमा अलिकति समन्वयकारी भूमिका मात्रै भएन भन्ने चिन्ता होइन कि नेपालको सङ्घीयताको मोडेल जुन छ त्यो मोडेललाई फेलियर गर्ने दिशामा त कतै हामी अगाडि बढिरहेको छैनौँ भन्ने एउटा चिन्ताको विषय पनि हो।
समय समयमा आम सञ्चार माध्यममा छापिएका हुन्छन् समाचारहरू, सङ्घ, प्रदेश र स्थानीय सरकारमा आर्थिक अनियमितता भयो, भ्रष्टाचार भयो भनेर आइरहेको हुन्छ। तपाईँको नगरपालिकामा चाहिँ कस्तो छ अवस्था?
हामी पारदर्शिता र शून्य सहनशीलताको सिद्धान्तमा बसेर हामी अगाडि बढिरहेछौँ। हाम्रो नगरपालिकाका हकमा हामीले चाहिँ कुनै पनि किसिमको चाहिँ नि भ्रष्टाचारलाई बढावा दिने तरिकाले हामी अगाडि बढेका छैनौँ र त्यसलाई शून्य सहनशीलता र चाहिँ नि हामी शून्य सहनशीलताको चाहिँ नि सिद्धान्तमा टेकेरै हामी अगाडि बढिरहेछौँ। हामी चाहिँ नि सँग धेरै कुराहरू अहिले पनि कर्मचारी जनशक्ति भर्खर भर्खर चाहिँ व्यवस्थापन हुँदैछ। हामीले यो 2 वर्ष 2.5 वर्षको पिरियडमा कर्मचारी बिना पनि नगरपालिकालाई परिचालन गऱ्यौँ। नगरपालिकाबाट चाहिँ नगरवासीहरूले पाउने सेवा सुविधा, जनताले पाउने सेवा सुविधाका निम्ति चाहिँ नि कसरी सुविधा दिन सकिन्छ भनेर हामीले चाहिँ नि त्यो सुविधाहरू प्रदान गर्ने, सुविधा सेवा प्रवाह गर्ने चाहिँ नि मा धेरै ज्यादा ध्यान दियौँ। र मेरो नगरपालिकाका हकमा चाहिँ तपाईँको जनप्रतिनिधिलाई धेरै ठुलो आक्षेप लगाइन्छ कि वास्तवमा चाहिँ जनप्रतिनिधिहरूले धेरै ठुलो बदमासी गर्यो भन्ने खालको चाहिँ नि कुराहरू आउँछ। तर मेरो नगरपालिकाका हकमा हामी एउटा नगरपालिका, हामी यस्तो नगरपालिका हो कि जुन नगरपालिकामा हामी कार्यपालिकाको बैठकको भत्ता आजसम्म लगाएका छैनौँ। हामीले जहाँ उपस्थित हुन्छौँ हामी कार्यपालिकाको बैठकको भत्ता लिँदैनौँ। हामी नगर क्षेत्रभित्र हामीले कहिल्यै पनि चाहिँ नि तपाईँको चाहिँ नि दैनिक भ्रमण भत्ताहरू लिएर चाहिँ नि काम नगरे स्थिति चाहिँ नि हो। त्यसैले चाहिँ नि जनप्रतिनिधि आफै पारदर्शी, आफै मितव्ययी भएर हिँडेपछि स्वाभाविक रूपमा चाहिँ नि त्यसको प्रभाव अन्य ठाउँमा पनि पर्छ, होइन। कतिपय चाहिँ नि अब यो मान्छेहरू योजनामा तपाईँको चाहिँ नि अरू चिजहरूमा चाहिँ अब यो अलिकति भ्रष्टाचारतिर लिप्त हुने जुन चाहिँ नि अलिकति त्यो खतरा छ, त्यसलाई चाहिँ हामीले रोक्ने प्रयास गरेका छौँ।
हस्, म कुराकानीलाई एकैछिन रोक्दै यति बेला विश्राम लिन चाहन्छु। दर्शकवृन्द, तपाईँ कार्यक्रम the connection हेर्दै हुनुहुन्छ। कार्यक्रममा हामी छोटो विश्राम लिन्छौँ। विश्रामपछि बाँकी कुराकानीको साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला। विश्रामपछि पुनः स्वागत छ। तपाईँ कार्यक्रम द कनेक्सनको साथमा हुनुहुन्छ। आज द कनेक्सनको साथमा हामीसँग हुनुहुन्छ बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख दीपक शाह। आज हाम्रो अतिथिका रूपमा हुनुहुन्छ। आउनुहोस्, पुनः कार्यक्रममा स्वागत गरौँ। पुनः स्वागत छ। हामीले विज्ञापन लिनुभन्दा अगाडि त्यस क्षेत्रको सामाजिक, राजनैतिक, भौगोलिक, आर्थिक लगायतका कुराकानीमा छलफल गरेका थियौँ। मैले थोरै पाटो परिवर्तन गर्न खोजेँ। अहिलेसम्म तपाईँ नगर प्रमुख भएर त्यस क्षेत्रमा गए पश्चात कस्ता कस्ता कार्यक्रमहरू सम्पन्न गर्नुभयो, सम्पन्न हुन नसकेका कार्यक्रमहरू के कस्ता छन् र भावी कार्ययोजनाहरू कस्तो छ, थोरै जानकारी दिनुहोस् न।
हामीले अब यो विशेष गरी चाहिँ नि हामीहरू आइसकेपछि हामीले बाटोघाटोहरू विशेष यातायातका हिसाबले चाहिँ नि अहिले पनि जनताहरूले चाहिँ नि पिठ्युमा भारी बोकेर हिँड्न पर्ने परिस्थिति छ। अहिले पनि मान्छेहरू चाहिँ नि आफै कठिन चाहिँ नि पहाडको भौगोलिक कठिनाइसँग जुधेर हिँड्न पर्ने परिस्थितिलाई चाहिँ नि अन्त्य गर्नका निम्ति सबै चाहिँ नि वडाहरू, सबै टोलहरू चाहिँ नि सडक सञ्जालहरूसँग जोडिनुपर्छ भनेर हामीले सडकहरू सबै टोलहरूलाई जोड्ने गरी वडाहरू सबै जोडिएका छन्। हाम्रो सबै वडाहरू अहिले सडक सञ्जालसँग जोडिएका छन् र हामी प्रत्येक टोलहरूलाई सडक सञ्जालसँग जोड्दैछौँ। अनि अब यता चाहिँ नि तपाईँ
खानेपानीका कुराहरू पनि त आउलान् नि, होइन?
खानेपानीको उसमा चाहिँ हामीले आफैले गर्ने प्रोजेक्टहरू, साना मसिना कुराहरू वडा कार्यालय मार्फत नगरपालिकाले चाहिँ सञ्चालन गर्छ र हामीले अलिकति खानेपानीको धेरै ठुलो समस्या भएका ठाउँमा चाहिँ नि आरबिडब्लुआरएमपी सँग चाहिँ नि प्रस्ताव चाहिँ नि हामीले हालेर अनि चाहिँ हामी खानेपानी 5वटा अहिले प्रोजेक्टहरू हाम्रोमा रन छ। हामी खानेपानी त्यसरी हामी सम्पन्न गर्दैछौँ र बाँकी रहेका ठाउँमा पनि हामी खानेपानीको क्षेत्रमा सबै जनताले शुद्ध खानेपानी पिउनुपर्छ भन्ने मान्यताका साथ अगाडि बढेका छौँ। र विशेष अब यो हामी आउँदा चाहिँ 3टा स्वास्थ्य चौकीहरू हामीले एउटालाई चाहिँ नि अस्पताल बनाउनका निम्ति अत्यन्त ठुलो मेहनत गऱ्यौँ र सरकारले चाहिँ नि गत वर्ष नै चाहिँ नि 15 शय्याको अस्पताल बनाउने गरी चाहिँ नि नमुना स्वास्थ्य चौकी हामीसँग छ। त्यो स्वास्थ्य चौकीलाई चाहिँ नि स्तर उन्नति गरेर चाहिँ 15 शय्याको अस्पताल बनाउने कुरामा चाहिँ नि निर्णय गरेको छ। र अरू बाँकी रहेका 7वटा वडामा हामीले आधारभूत स्वास्थ्य चौकीका चाहिँ नि भवनहरू सबै ठाउँमा निर्माण गर्ने गरी केही चाहिँ नि वडाहरूमा जग्गा व्यवस्थापन नभएका वडा बाहेक अरू वडाहरूमा हामीले करिब करिब यो वर्ष हामी त्यो सबै चाहिँ नि भौतिक पूर्वाधार सम्पन्न गर्दैछौँ र हामीले गत वर्षै सबै चाहिँ नि आधारभूत स्वास्थ्य केन्द्रहरू सञ्चालनमा ल्यायौँ। र यता चाहिँ स्कुलहरूमा चाहिँ हामी कहाँ एउटा चाहिँ नमुना माध्यमिक विद्यालय चाहिँ नि बन्यो। हामी आइसकेपछि हामीले त्यसलाई अलिक ज्यादा सिरियसली चाहिँ नमुना माध्यमिक विद्यालयका निम्ति पहल गऱ्यौँ र हामीले कलेजमा क्याम्पस, अहिले सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस छ, बडीमालिका क्याम्पस, बाजुरा जिल्लाको पहिलो क्याम्पस हो। त्यो क्याम्पसमा चाहिँ नि अलिकति प्राविधिक कुराहरूलाई जोडेर लैजानुपर्छ भनेर यो वर्ष सिएसआइटी, बिएड सिएसआइटी चाहिँ नि सञ्चालनका निम्ति नगरपालिकाले नै त्यसको सबै चाहिँ नि अरू आवश्यक पूर्वाधारहरू सबै चाहिँ निर्माण गरिदिने र त्यसको एफिलिएसनका निम्ति चाहिँ नि विश्वविद्यालयमा पहल गर्ने भनेपछि सम्बन्धन ल्याएर अहिले चाहिँ त्यो सञ्चालनमा छ। अनि अरू स्कुलहरूका ब्लकहरू बनाउने, विद्यार्थीहरूलाई चाहिँ नि भौतिक पूर्वाधारको स्थिति के छ, फर्निचरको अवस्था के छ, त्यसमा हाम्रो विशेष ध्यान छ। र विशेष गरी हामीले यो परीक्षा प्रणालीलाई सुधार गर्नुपर्छ। अब यदि गुणात्मक शिक्षा भएन भने सङ्ख्यात्मक मात्रैले चाहिँ नि धेरै ठुलो चाहिँ नि परिवर्तन ल्याउन सक्दैन भनेर हामी 5 र 8 क्लासको चाहिँ हामी नगर स्तरीय परीक्षा गर्छौँ। त्यो परीक्षामा चाहिँ हामी सिम्बल नम्बरहरू कायम, रोल नम्बरहरू कायम गराउने, अनि केन्द्राध्यक्षहरू नियुक्ति गर्ने, निरीक्षकहरू नियुक्ति गर्ने र परीक्षण पनि एकै किसिमबाट कोडिङ डिकोडिङ गरेर चाहिँ नि रिजल्ट गर्ने गरी चाहिँ नि हामीले परीक्षाको व्यवस्थापन गर्ने गर्छौँ। अनि त्यसले चाहिँ नि एक किसिमको विद्यार्थीहरूमा नपढेरै पनि पास हुन्छ भन्ने खालको जुन चाहिँ नि सरकारी स्कुलमा त्यो खालको धारणा थियो, त्यसलाई परिवर्तन गराएर अब पढ्नुपर्छ भन्ने खालको चाहिँ नि पोजिटिभ सकारात्मक चाहिँ नि एक खालको विकास भएको चाहिँ नि स्थिति देखिन्छ। त्यसैले अब त्यो आफ्नो ठाउँमा छ र त्यसमा हामी अब यो वर्ष इसिडीहरूलाई चाहिँ नि ज्यादा व्यवस्थापन गर्ने, विशेष गरी बाल शिक्षाका कक्षाहरूलाई चाहिँ नि अलिक ज्यादा व्यवस्थित गर्ने गरिकन हामी त्यतातिर पनि लागेका छौँ। अब कृषि भेटनरीका कुराहरू भने चाहिँ कृषि त हाम्रो कृषि भने चाहिँ कृषि र पशुपालनलाई यसले विशेष गरी समेट्छ। यो चाहिँ आर्थिक कुराहरूसँग, आर्थिक विकाससँग जोडिन्छ।
भण्डारणका कुराहरू होलान्, कृषिको क्षेत्र भन्ने बित्तिकै नेपाल आफैमा नै कृषि प्रधान देश हो। त्यस क्षेत्रमा उत्पादन भएको वस्तुहरूलाई चाहिँ के गर्नुहुन्छ? भण्डारणहरूको कुनै व्यवस्था गर्नुभएको छ?
हामी यो वर्ष चाहिँ नि एउटा भण्डार केन्द्र बनाउँदैछौँ। कृषि उपज केन्द्रको भण्डारण गर्ने गरी एउटा उपज केन्द्र, सङ्कलन केन्द्र, त्यसलाई सङ्कलन केन्द्रको नाम राख्दा पनि हुन्छ हैन, कृषि उपज सङ्कलन केन्द्र। अनि कृषकहरूले जति उत्पादन गर्नुहुन्छ त्यसलाई चाहिँ नि सङ्कलन गर्ने, सङ्कलन गरेर राखेर त्यसलाई चाहिँ तपाईँको चाहिँ नि अनि मार्केटसँग लिङ्क गर्ने, अरू ठाउँ बाहिर कसरी पठाउन सकिन्छ। कतिपय चाहिँ नि सानसानो स्केलमा किसानहरूले उत्पादन गरेका चाहिँ नि कृषि उपजहरूलाई कसरी बाहिर जोड्ने, जस्तो बिउ बिजनका कुराहरू होलान्, या तरकारीका कुराहरू होलान्, अरू कुराहरू होलान्, कृषकका समग्र उत्पादनलाई। त्यसैले हामीले कृषकहरूलाई उत्पादनसँग जोड्ने गरी, उद्यमशीलतासँग जोड्ने गरी कृषक पेन्सन योजनाहरू ल्याएका छौँ होइन। कृषक पेन्सन योजना भने चाहिँ कृषकलाई चाहिँ नि ज्यादा उद्यमशील बनाउने, ज्यादा व्यावसायिक बनाउने र उनीहरूलाई आफ्नो पेसा, यो पेसाप्रति किसानहरूलाई मात्रै होइन अरू जनताहरूलाई पनि, आम मान्छेहरूलाई पनि त्यसमा चाहिँ नि आकर्षित गर्ने गरी कृषक पेन्सन योजना चाहिँ नि हाम्रो नगरपालिका कृषक पेन्सन योजना ल्याउने र लागू गर्ने पहिलो नगरपालिकाका रूपमा पनि भएको छ नेपालभरिकै। अनि अब हामीले युवाहरूलाई विशेष गरी अब यो अलिकति व्यवसायतिर चाहिँ नि ज्यादा अलिकति बढी चाहिँ नि त्यो आकर्षित गर्नका निम्ति चाहिँ नि तपाईँको मेहनत हाम्रो लगानी कार्यक्रमका निम्ति चाहिँ नि हामीले बजेट विनियोजन गऱ्यौँ र त्यसको हामी कार्यविधि बनाएर फाइनल गर्दैछौँ।
स्वरोजगार कार्यक्रम भनौँ न।
हामी यसलाई चाहिँ नि रिभल्भिङ फन्डका रूपमा चाहिँ नि केही पैसाहरू रहन्छ, उद्योग धन्दा सञ्चालन गर्न खोज्ने, व्यवसाय गर्न खोज्ने खालका युवकहरूलाई छनौट गर्ने र पढेर पनि चाहिँ नि म लोकसेवा तयारी गर्छु या अरू कुनै चाहिँ नि क्लासहरू तयारी गरेर चाहिँ नि कहीँ चाहिँ नि मेरो चाहिँ भविष्यका निम्ति म चाहिँ यसरी गर्छु भनेर कोही चाहिँ नि आयो भने तिनलाई सर्टेन हामी पैसा चाहिँ लगानी गर्छौँ र उनीहरू आफू सेटल भइसकेपछि, आफू व्यावसायिक भइसकेपछि चाहिँ नगरपालिकामा त्यो पैसालाई चाहिँ नि त्यो फन्डमा कसरी चाहिँ नि रिफन्ड गर्ने भनेर त्यो एक खालको कार्यविधिले बोल्छ र त्यो गरेर त्यसरी चाहिँ नि हामी युवा लक्षित कार्यक्रम, युवाका स्वरोजगारका कार्यक्रमहरू पनि सञ्चालन गरिरहेका छौँ।
कतिपय नगरपालिकाहरूमा चाहिँ काम गर्ने कर्मचारी अभाव भयो, त्यो भएर कार्यहरू चाहिँ अघि बढ्न सकेन भन्ने कुराहरू सुनिन्छ। तपाईँको नगरपालिकामा चाहिँ कर्मचारीहरू पुग नपुग के छ, कस्तो छ अवस्था?
हामी कहाँ अहिले काम गर्ने कर्मचारीहरू भर्खरै लोकसेवा आयोगले चाहिँ नि लोकसेवाबाट यो स्थानीय तहका निम्ति जुन चाहिँ नि जनशक्तिहरू हामीले माग गऱ्यौँ त्यो जनशक्ति भर्खर भर्खर जाँदैछ। हाम्रो मिड टर्म भइसक्यो, मिड टर्ममा भर्खरै कर्मचारीहरू अहिले गइरहेको स्थिति छ। र पनि कर्मचारीहरूका हकमा मुख्य प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि सङ्घीय सरकारले नै चाहिँ नि सङ्घको कर्मचारी नै पठाउने चाहिँ नि व्यवस्था गरेका कारणले अहिले प्रमुख प्रशासकीय अधिकृत चाहिँ नि हामी कहाँ हुनुहुन्न। प्रमुख प्रशासकीय अधिकृत नभएका कारणले हामीले धेरै ठुलो समस्या चाहिँ नि बेहोरिराख्नुपर्ने स्थिति छ। यहाँबाट प्रमुख प्रशासकीय अधिकृतको सरुवा हुन्छ, तर प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ नि फेरि राजनीतिक सरुवा भएका प्रमुख प्रशासकीय अधिकृतहरू राजनीतिक संरक्षणमा पर्छन् र उनीहरू जान मान्दैनन्। त्यसपछि फेरि हामी कहाँ चाहिँ नि समस्याहरू उत्पन्न हुन्छ। अहिले पनि हाम्रो नगरपालिकामा, मेरो नगरपालिकामा कतिपय योजनाहरू हामीले सम्पन्न गरेका छौँ। त्यो योजना सम्पन्न भएका योजनाहरूको भुक्तानी दिन सकेका छैनौँ। अहिले 6 महिना यता चाहिँ नि कर्मचारीहरूले आफ्नो तलब चाहिँ अहिले पनि चाहिँ नि खान नपाएको स्थिति शिक्षक कर्मचारीहरूले।
त्यसको लागि प्रदेश सरकारसँग आवाज उठाउन सकिन्न र?
प्रदेश होइन, हामीले सँगसँगै हो। म खास गरी यहाँ चाहिँ नि काठमाडौँमाको मेरो यो वर्षको चाहिँ नि खास भिजिट पनि चाहिँ नि त्यही उद्देश्यका निम्ति हो होइन। प्रमुख प्रशासकीय अधिकृत हामीसँग चाहिँ नि नभएको कारणले चाहिँ नि अहिले सामाजिक सुरक्षा भत्ता वितरण गर्न सकिएको छैन। अनि कर्मचारीहरूले चाहिँ तलब नखाएको स्थिति भएपछि चाहिँ नि हामी जनप्रतिनिधि त हामी त्यसै हिँडिरहेछौँ, आफ्नो ठाउँमा छ। तर जसले चाहिँ जसको त चाहिँ नि आधारै त्यही हो होइन, जसले चाहिँ नि काम गरे बापत चाहिँ नि पाउने पारिश्रमिक पनि नपाएपछि घरमा केटीकेटीले के खान्छन्, आफू कसरी चल्छ, अहिले मान्छेहरूले उधारो खोज्नुपर्ने, ऋण गाड्नुपर्ने परिस्थिति चाहिँ नि निर्माण भएको छ। त्यसैले यसमा चाहिँ नि सङ्घीय सरकारले सरुवा गर्ने कर्मचारीहरू, कर्मचारी पठाएको चाहिँ नि रेकर्डमा देखिने, तर कर्मचारीहरू बाटै बाटो भाग्ने या चाहिँ कर्मचारी जाँदै नजाने र सिंहदरबारका वरिपरि घुमिरहने खालको प्रवृत्ति चाहिँ नि छ। त्यसैले त्यसमा चाहिँ त्यसले गर्दा हामीले अलिक बढी दुःख पाइरहेको स्थिति चाहिँ छ।
अब हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यमा नै छौँ। म थोरै अन्त्यमा एउटा प्रश्न जोड्न चाहेँ। अहिले यो विश्वभर कोरोना भाइरसको सङ्क्रमण उच्च बढिरहेछ, यसको जोखिमको लागि नेपाल पनि जे होस् यसको जोखिममा पर्न सक्ने सम्भावनामा छ। तपाईँले चाहिँ पूर्व तयारी कस्तो गर्नुभएको छ त्यो क्षेत्रमा अहिले?
यो बडो राम्रो प्रश्न गर्नुभयो। अनि यहाँ म काठमाडौँ आइसकेपछि हामीले मास्क चाहिँ नि खोज्दा मास्क भेटिँदैन काठमाडौँमा होइन। यो चाहिँ अब गाउँमा त तपाईँको मास्क भेटिने चाहिँ नि चान्स पनि छैन। हामीले चाहिँ अलिकति केही मास्कहरू राख्नुपर्छ, त्यसलाई चाहिँ नि प्रोभाइड गर्ने कि जनताका बिचमा होइन। यसलाई चाहिँ किन्नेले त किन्छन्, कम्तीमा किन्ने एक्सेस त बनाइदिनु पर्यो होइन, पाउने एक्सेस बनाइदिनु पर्यो। अनि तपाईँको कतिपय कुराहरू कस्तो हुन्छ भने अहिले यो थर्मोमिटरहरू, ज्वरो नाप्ने थर्मोमिटरहरू बडी टच नगरिकन नाप्न मिल्ने थर्मोमिटरहरू आएको छ। त्यस्तो थर्मोमिटरहरू हामी अब सर्टेन ठाउँमा मान्छेहरू आवत जावत भइराख्ने ठाउँमा, जस्तो बसहरू हाइवे नै पर्छ हाम्रोमा होइन, अर्को ठाउँबाट आएको गाडीमा आएका यात्रुहरूलाई कसैलाई त्यो खालको चाहिँ नि प्रब्लम छ कि भनेर चेक जाँच गर्नुपर्छ कि भन्ने सोचका साथ हामीले छलफल गऱ्यौँ र त्यो उपकरणहरू व्यवस्थापन गरौँ भनेर गर्दा चाहिँ तपाईँको त्यो उपकरण, कुनै उपकरणहरू भेटिँदैन, उपकरणहरू पाइएन। अब उपकरणहरू नपाइसकेपछि हामीले अहिले गर्ने कुरा के हो भने सचेतनाका कार्यक्रम मात्रै होइन, सचेतनाका कार्यक्रमहरू। अहिले प्रदेशले चाहिँ नि केही कुराहरू ह्यान्ड्स आउटहरू निकालेको छ, केन्द्रले ह्यान्ड्स आउटहरू निकालेको छ। अहिले सामाजिक सञ्जालमा एक खालको चाहिँ नि सचेतनाका कार्यक्रमहरू सञ्चालनमा छन्। अनि केही गीतहरू, जिङ्गलहरू बनेका छन्, त्यसलाई चाहिँ नि कसरी ज्यादा प्रचार गर्ने, वडा स्तरमा चाहिँ नि कसरी त्यसको प्रचार, टोल स्तरमा कसरी प्रचार गर्ने, कसरी चाहिँ नि कोरोना भने के हो, यसको सङ्क्रमण के हो, यसबाट जोगिनका निम्ति के हुनुपर्छ भन्ने चाहिँ एक किसिमको मनोवैज्ञानिक रूपमा ठुलो आतङ्क फैलिएको छ कोरोनाका विषयमा। कोरोनालाई चाहिँ नि हामीले हाम्रो नजिकै आउन नदिने किसिमको वातावरण बनाउन पनि सकिन्छ है। यसले चाहिँ नि सरसफाइलाई चाहिँ नि ज्यादा ध्यान दिने, सरसफाइमा ज्यादा चाहिँ ध्यान दियो भने चाहिँ हामीले चाहिँ कोरोनाबाट जोगिन सकिन्छ, बच्न सकिन्छ भन्ने सचेतनाका कार्यक्रमहरू हाम्रो वडा स्तरमा, गाउँ स्तरमा नगरपालिकाले चाहिँ सञ्चालन गरेर राखेको स्थिति चाहिँ छ।
हवस् त, अब त्यो क्षेत्रको विकासको लागि अझै आफ्नो क्षेत्रबाट सक्दो कोसिस गर्दै अघि बढ्नुहोला। कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ बुढीगङ्गा नगरपालिकाका नगर प्रमुख दीपक शाहसँगको कुराकानी यहाँको साथमा प्रस्तुत गऱ्यौँ। कार्यक्रमको अर्को अङ्कमा एकजना अतिथिसँगको साथमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामी सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
Sponsored by College of Applied Business, CAB, Gangahiti, Chabahil, Kathmandu.
Global College of Management, an excellent center for management studies.
Ecotech, नेपालसँगै अघि बढ्दै।